स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नेपाली कंग्रेसकी नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा र एमालेका नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली सोमबार भारत भ्रमणबाट फर्किए। भ्रमणको उद्देश्य पूरा नभएको चर्चा। दुवैजनाले भारत सरकारको आधिकारिक प्रतिनिधिसँग प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणबारे छलफल समेत गर्न सकेनन्। सहकारीको सङ्कटबारे सरकारलाई सर्वोच्च अदालतको 4 बुँदे आदेश जारी। न्यायाधीश द्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले सहकारी पीडितहरूको निक्षेप फिर्ता गर्ने विषयमा सरकारको योजना के छ र त्यसको बारेमा प्रगति विवरण पेश गर्न भन्यो। माघ 4 गतेसम्म सहकारीका विषयमा भएका सबै प्रगति विवरणहरू पेश गर्न समेत आदेश। नेपालमा मुख्य चाडबाड सकिएसँगै कामको खोजीमा विदेशिने नेपालीहरूको संख्या ह्वात्तै बढ्यो। मङ्सिर 2081मा 84,226 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क। यस वर्ष असोजमा 53,525 र कार्तिकमा 70,990 जना कामको खोजीमा विदेशिए। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दामा गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीसँग बयान सकियो। उनीसँग न्यायाधीश नीतिश राईले बयान लिएको जानकारी। अर्का प्रतिवादी लीला परछाईसँग बयान थालियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेसँग मंगलबार पनि बयान सुरु भएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बनबारे रासोपा कानुनी छलफलमा जुट्यो। कानुनले गरेको व्यवस्थाबारे सांसद सोभिता गौतम नेतृत्वको कानुन समितिले अध्ययन गर्दै अध्ययनपछि के गर्ने भन्ने निर्णयमा पुगिने भए पनि अहिले कुनै निर्णय भइ नसकेको जानकारी। पूर्व गृहमन्त्री रवि लामिछाने सहित 4 जना जिल्ला अदालत कास्कीमा उपस्थित। सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका रवि लामिछाने, छविलाल जोशी, लीला परछाई र रामबहादुर खनाललाई अदालतमा उपस्थित गराइएको जानकारी। छविलाल जोशीको बयान सकिएपछि मात्रै अरूको बयान सुरु हुने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने राज्य व्यवस्था समिति सदस्यबाट समेत हटे। लामिछाने प्रतिनिधि सभा सदस्यबाट निलम्बनमा परेसँगै राज्य व्यवस्था समितिको सदस्य समेत नरहेको राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ाको भनाई। वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानद्वारा नेकपा एकीकृत समाजवादीसँग एकता गर्न वार्ता समिति गठन। महासचिव डीबी कार्कीको नेतृत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरिएको जानकारी। समितिले पार्टी एकताको सैद्धान्तिक, राजनीतिक र संगठनात्मक एकीकरणको विषय टुङ्गो लगाउने। नेपालका लागि पाकिस्तानका राजदूत एब्रार एच हस्मी र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता। भेटमा द्विपक्षीय सम्बन्धमा सहित व्यापार, पर्यटन, कृषि, नवीकरणीय ऊर्जा, विपद व्यवस्थापन लगायतबारे छलफल। राजदूत हस्मीद्वारा पाकिस्तानमा सार्क शिखर सम्मेलन आयोजना गर्न तयार रहेको जानकारी। नेपाली कंग्रेस र नेकपा एमालेको कार्यदल बनाएर संविधान संशोधनबारे छलफलको प्रक्रियालाई प्रारम्भ गर्ने गृहमन्त्री रमेश लेखकको भनाई। गृह कार्य अघि बढाइसकेको भन्दै छिट्टै दुई दलीय कार्यदल बनाएर छलफल सुरु गर्ने दावी। संविधान संशोधनका लागि राष्ट्रिय सहमति बनाउने गृहमन्त्री लेखकको जिकिर। समावेशितालाई कमजोर गर्न नभई थप सुदृढ बनाउनका लागि संविधान संशोधन गर्ने प्रतिबद्धता। विद्यालय शिक्षा विधेयकमाथि प्रदेश स्तरीय छलफल सुरु। मंगलबार सुदूरपश्चिम प्रदेशको धनगढीमा पहिलो छलफल शुभारम्भ। छलफलमा प्रदेश सभाका प्रमुख सचेतकहरू, प्रदेश सभाका सामाजिक विकास समिति सदस्यहरू, सामाजिक विकास मन्त्रालयका मन्त्री, राज्यमन्त्री, सचिव र शिक्षा हेर्ने महाशाखा प्रमुख, प्रदेश प्रमुख सचिव सहभागिता। सुदूरपश्चिम प्रदेशबाट सुरु भएको सुझाव संकलन कार्य पुस 15 गते मध्य प्रदेश पुगेर सकिने। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गण्डकी प्रदेशको प्रथम अधिवेशन यही पुस 19 र 20 गते पोखरामा हुने। अधिवेशनले नयाँ कार्य समिति निर्वाचित गर्ने पार्टीका केन्द्रीय सचिव तथा गण्डकी प्रदेश कमिटिका अध्यक्ष श्रीनाथ बरालद्वारा जानकारी। आगामी फागुनभित्रमा सबै प्रदेश अधिवेशन सम्पन्न गर्ने पार्टीको तयारी।
भक्तपुरको बालकोट फिकाधारा स्थित एक घरमा बाबु छोराको हत्यामा संलग्न रहेको आरोपमा जेठा छोरा मिलन आचार्य प्रहरीको नियन्त्रणमा। प्रारम्भिक सोधपुछका क्रममा आचार्यले अपराध स्वीकारेको दावी। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 1 दिक्तेल घर भई जिल्ला हुलाक कार्यालय खोटाङमा निमित्त कार्यालय प्रमुख 56 वर्षीय कुलप्रसाद आचार्य र उनका कान्छा छोरा 22 वर्षीय प्रवीण आचार्य सोमबार बिहान भाडाको घरको कोठामा मृत फेला परेको प्रहरीको भनाई। पुनर्निर्माण पश्चात धरहरा सशुल्क सञ्चालन भएको एक महिना पूरा। यस अवधिमा प्रवेश शुल्क बापत 55 लाख सङ्कलन। प्रत्येक बुधबार धरहरा बन्द हुने र अन्य दिन दैनिक 1200ले चढ्ने गरेको जानकारी। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिले 50% छुटमा धरहरा चढ्न पाउने व्यवस्था। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रलाई प्रति व्यक्ति 1000 रुपैयाँ शुल्क। स्वास्थ्य सेवा सुधारका लागि सरकारले गरेका निर्णय कार्यान्वयन गर्न बजेटको कुनै समस्या नहुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको दावी। नयाँ कानुनी प्रबन्ध नगरी पुरानै निर्णयहरू कार्यान्वयन गर्दा आर्थिक भार हुने स्थिति नरहेको भनाई। 14 वर्ष मुनिका बालबालिकाहरूको क्यान्सर उपचार निशुल्क गर्नमा समेत अस्पतालभित्रै रहेका जनशक्ति र उपकरणको प्रयोग गरेको स्पष्टोक्ति। सरकारले नेपाली सेना तथा प्रहरीका अस्पतालमा आम नागरिकलाई समेत सेवा उपलब्ध गराउनका लागि आवश्यक प्रक्रिया थाल्यो। आवश्यक तयारीका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा अतिरिक्त सचिव डाक्टर टङ्क बराकोटीको नेतृत्वको कार्यदल गठन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले कार्यदललाई सशस्त्र प्रहरीद्वारा सञ्चालित अस्पतालका हकमा अध्ययन गर्न निर्देशन दिएको मन्त्रालयद्वारा जानकारी। थपिएको समयमा पनि काम पूरा नभएपछि ग्वारको फ्लाइओभर निर्माणको जिम्मा पाएको कम्पनीले मंगलबारदेखि सरकारलाई जरिवाना तिर्नुपर्ने। थपिएको म्याद अनुसार पुसको 8 गते सरकारलाई हस्तान्तरण कार्यतालिका, तर अहिलेसम्म 82% मात्रै काम सम्पन्न। मंगलबारदेखि दैनिक कुल ठेक्का रकमको 0.88% जरिवाना तिर्नुपर्ने व्यवस्था। जलविद्युतमा निजी क्षेत्रलाई संकुचित गर्ने गरी विद्युत विधेयक ल्याउन नहुने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको तर्क। निजी क्षेत्रलाई थप संकुचित बनाएर विद्युत क्षेत्रको विकास हुन नसक्ने धारणा। निजी क्षेत्रको लगानी संकुचित बनाउने दृष्टिकोणले विद्युत विधेयक ल्याउन नहुने जिकिर। नेपाल वायु सेवा निगमको आन्तरिक उडान पूर्ण रूपमा बन्द। अहिले आन्तरिक उडान गरिरहेको एउटा मात्रै ट्विन अटर जहाज पनि ग्राउन्डेड भएपछि आन्तरिक उडान पूर्ण रूपमा ठप्प। नयाँ इन्जिन नआइपुगेको निगमको जवाफ। आन्तरिक उडान नै बन्द भएपछि दुर्गम क्षेत्रमा यात्रा गर्ने यात्रुलाई शास्ति। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाद्वारा पार्टीका नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा जथाभावी लेख्न नदिन कार्यविधि कार्यान्वयन। नेता कार्यकर्ताले सामाजिक सञ्जाल चलाउँदा प्रतिस्पर्धी पार्टी, व्यक्ति वा समूहले पार्टीलाई हित नहुने विषयको सामग्री सेयर गर्ने, लाइक गर्ने, रिट्विट गर्न नहुने उल्लेख। पछिल्लो समय जथाभावी लेख्ने प्रवृत्ति बढेकोमा यो कार्यविधिले मनपरी लेख्ने प्रवृत्तिको अन्त्य हुने पार्टीको विश्वास। काठमाडौँको नागढुङ्गादेखि धादिङ हुँदै चितवनको मुगलिङसम्मको सडकका विभिन्न स्थानमा सवारी साधन रोकेर सडक कटान सुरु। मलेखु मुगलिङ खण्डमा पर्ने विशालटार नौबिसे, मलेखुमा पर्ने पोखरे र धुनीबेसी नगरपालिका वडा नम्बर 9 स्थित सिस्ने खोला क्षेत्रमा मोड सुधार गर्न हिल स्लोप कटिङ गरिने। कटान सुरु भएको क्षेत्रमा मध्याह्न 11 बजेदेखि 2 बजेसम्म पूर्ण रूपमा सवारी सञ्चालनमा रोक। मंगलबार शेयर बजार 2626 अङ्कमा पुग्यो। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 14.11 अङ्कले बढ्यो। उत्पादन समूह 2.32% तथा व्यापार 0.45%ले घट्यो। कुल 312 कम्पनीको 1,27,46,000 कित्ता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 20 करोड 22 लाख रुपैयाँको कारोबार। नेपाल राष्ट्र बैंकद्वारा खुला बजार कारोबार सम्बन्धी कार्यविधि 2078 को सातौं संशोधन। कार्यविधिमा खुला बजार कारोबार, निक्षेप सङ्कलन उपकरण, रिपो बोल कबोल, रिभर्स रिपो बोल कबोल, सोझै खरिद, सोझै बिक्री, दीर्घकालीन निक्षेप सङ्कलन उपकरण, दीर्घकालीन रिपो बोल कबोल, दीर्घकालीन रिभर्स रिपो बोल कबोल, नेपाल राष्ट्र बैंक ऋणपत्र, ब्याजदर, करिडोर, स्थायी निक्षेप सुविधा, ओभरनाइट रिपो, स्थायी तरलता, उपकरण निष्कासन लगायतबारे व्यवस्था। नेपाल ओलम्पिक कमिटी एनओसीको अध्यक्ष पदमा 3 जनाको उम्मेद्वारी।
अध्यक्षमा जीवनराम श्रेष्ठसँगै वर्तमान महासचिव निलेन्द्र राज श्रेष्ठ र तेजबहादुर गुरुङको पनि दावेदारी। एनओसीको आगामी 4 वर्षीय कार्यकालका लागि आउने शनिबार निर्वाचन हुँदै। अध्यक्ष पदमा कुल 23 जनाको उम्मेदवारी। अध्यक्ष र उपाध्यक्ष पद बाहेक बाँकी सबै पदमा निर्विरोध हुने। नेपालका ब्याटिङ अलराउन्डर कुशल मल्लले संयुक्त अरब इमिरेट्स युएईको इन्टरनेसनल लिग T20 cricket खेल्ने। मल्ल इन्टरनेसनल लिग T20 क्रिकेटका लागि डेजर्ट भाइपर्समा अनुबन्ध। चोटका कारण प्रतियोगिताबाट बाहिरिएका नेदरल्यान्ड्सका अलराउन्डर बास डी लिडेको ठाउँमा कुशल मल्लले खेल्ने। मल्ल T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालका लागि सबैभन्दा धेरै रन बनाउने खेलाडीको 5औं स्थानमा। रुसको खाकासिया क्षेत्रमा रहेको मेकानिकल प्लान्टमा भएको विस्फोटमा 2 जनाको मृत्यु, अन्य 4 जना घाइते। प्रारम्भिक जानकारी अनुसार सुरक्षा नियमहरूको उल्लङ्घनका कारण घटना भएको हुन सक्ने अनुमान। अमेरिकी कम्पनी एप्पलको बजार मूल्य 40 खर्ब डलर पुग्यो। एप्पलका लागि यो अहिलेसम्मकै उच्च बजार मूल्य। लामो समय सुस्ताएको एप्पलको बजार भ्यालु बढेपछि लगानीकर्ता उत्साहित। विशेष गरेर आइफोनमा कृत्रिम वैदिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स AI राखेपछि बजार मूल्य आकाशियो। अहिले एप्पलको बजार मूल्य चिप निर्माता कम्पनी एनभिडियाको भन्दा पनि माथि पुग्यो।